अन्तर्राष्ट्रिय अदालतमा नेपालले के गर्न सक्छ भने भारतले जबरजस्ती आफ्नो नक्सामा नेपाली भूभागहरू ओगटेको छ। त्यो भूभाग ओगटेको हुनाले नेपालले रेमेडी क्लेम गर्न सक्छ, नेपालले क्षतिपूर्ति क्लेम गर्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर भारतलाई हराउन सक्छ। यति मात्र होइन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हामी पनि हो र भारत पनि हो, र भारत नेपालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा लान सकिन्छ। तर यो गर्न सक्ने काम सिर्फ एकजना व्यक्तिले गर्न सक्छ, त्यो व्यक्ति हो यो देशको प्रधानमन्त्री। आज हामी कर्तव्यभन्दा बाहिर छौँ, हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै हावा छन्, हावा हुन् यो देशका प्रधानमन्त्री। यो फुटबल फ्यान नेपाल विकास साई हाम्रो बच्चादेखिको आइडल हुनुहुन्छ। हामी काठमाडौँ जस्तो ठाउँमा हुर्केका होइनौँ। तपाईँ धेरैले लाग्ला जुम्ला 2064 साल अगाडि जुम्लामा गाडी पनि थिएन। हामी 7 दिनभन्दा बढी हिँडेर सुर्खेतबाट जुम्ला पुग्नु पर्थ्यो। हामीले रेडियो देख्यौँ भने पछाडि ओहो यो नेपाल भन्ने देशमा जानुपर्छ, नेपाल भन्ने खाल्डोमा जानुपर्छ भन्ने हामी त्यति दूर दराजमा हुर्केका हौँ। विकट भन्दाखेरि विकट म मान्दिनँ त्यसलाई। विश्वका सबैभन्दा बढी जडीबुटी पाइने ठाउँ, खस आर्यको उद्गम स्थल, सिन्जाली राजाको इतिहासलाई लिने हो भने अहिलेको नेपालभन्दा ठुलो नेपाल स्थापना गरे राजाको दरबार, सभ्यताको प्रतीक नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिन्जामा हामी हुर्केका हौँ। हामी बच्चै थियौँ सायद यत्रै यत्रै। उहाँ भलिबलको सबैभन्दा राम्रो खेलाडी। त्यो सिजा भनेको हाम्रो 11वटा गाविस पर्छ। त्यो गाविसमा सम्भवतः अहिले अब पछिल्लो उहाँले राष्ट्रिय खेलाडी बन्नुभयो। विकास साई आयो भने पछाडि सबै खेलप्रेमीहरू हामी भलिबल खेल्ने। उहाँको यो एउटा छवि थियो, त्यो छवि हुँदा हुँदै पछि उहाँ नेपाल आर्मीमा भर्ना हुनुभयो। केही वर्ष नेपाल आर्मीमा काम गर्ने, नेपाल आर्मीको उहाँ धावक हुनुहुन्छ। तपाईँ राष्ट्रिय स्तरको एउटा मात्र नेपालको एकजना धावक हुनुहुन्छ कि नेपाल आर्मीबाट शान्ति सेनामा जाँदाखेरि विश्वका सबै आर्मीलाई पछि पार्दै पहिलो म्याराथनमा पहिलो फर्स्ट हुने एउटा धावक हुनुहुन्छ विकास साई। एक नाताले मेरो दाई हुनुहुन्छ। यस्तो दाई कि हामी करिब करिब हामीहरू 13 दिने भन्नुहुन्छ, त्यही सम्झिँदा हुन्छ हजुरहरूले। हामी एउटै गाउँ, एउटै थला र एउटै बाबुबाजेका सन्तान हौँ। र आज दाजुले एउटा अभियान ल्याउनु भयो फुटबल फ्यान नेपाल। सायद उहाँ खेलाडी भएर होला खेलाडीको समस्या बुझ्नुहुन्छ, तर म खेलाडीको समस्या त्यति धेरै बुझ्न सक्दिनँ जति उहाँले बुझ्नुहुन्छ, कारण किनकि म खेलाडी होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र स्पेसल राकेश योगी दाईलाई, उहाँले मलाई फेसबुकमा पनि कुराकानी गर्नुभएको थियो र मैले दाईसँग कुरा गरेका थिएँ। मैले सकिनँ त्यो कुरा अगाडि गर्न र दाईलाई सहयोग गर्न, आर्थिक सहयोग गर्न। मैले अरू अभियन्ताको जस्तो पैसा माग्दै हिँड्ने काम मैले कहिले पनि गरिनँ। आजसम्म तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, किनकि म आफैमा व्यापारी हो। त्यो भएको हुनाले मैले यो काममा दाजुले गर्नुहुन्छ भनेपछि दाजुले निरन्तर सहयोग गर्दै आउनुभयो र आज पनि गर्नुभयो। दाजुलाई सर्वप्रथम त धन्यवाद छ। र फुटबलप्रति जुन आज एउटा लक्ष्य ल्याएर आउनु भएको छ, मैले बारम्बार भन्ने गरेको छु, we are the rational peoples, हामी सचेत नागरिक। सचेत नागरिकको अर्थ यो हुन्छ कि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा काम गरिदिनुहोस्। यदि हजुरहरू पत्रकार हुनुहुन्छ भने यो मुलुक मिचिरहँदाखेरि, आज मुलुकको सिमाना बगिरहँदाखेरि पनि केही पत्रकार साथीहरू मुलुकको सिमानाभन्दा पनि व्यक्तिगत झगडामा लागेका हुन्छन्। त्यो तपाईँको कर्तव्य होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, पत्रकारको धर्म सिकायो नबन्नु होला, म सञ्चार मन्त्री होइन अरूलाई धर्म सिकाउँदै हिँड्नलाई, तर एउटा कुरो खट्किन्छ। पाकिस्तान र भारतको युद्ध भयो भर्खरै हालसालै, नरेन्द्र मोदीको दोस्रो कार्यकालको चुनाव हुँदै गर्दा त्यो चुनावमा के भयो भने भारतीय ती काङ्ग्रेस समर्थक मिडियाहरू, भारतीय काङ्ग्रेस आई समर्थक, आम आदमी पार्टी समर्थक या तपाईँको महागठबन्धन याना डिएनए समर्थकका जति पनि समर्थकका मिडियाहरू, चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे तपाईँको आएर समाजवादी होस्, चाहे भारतका अरू कुनै सानै दलका ती समर्थक भएका समर्थकका मिडियाकर्मीहरू हुन्, सबै मिडियाहरू एउटा मात्र आवाज उठाउँथे कि भारत माता की जय। तर आज विडम्बना भन्नुपर्छ, मेरो मुलुक र हाम्रो मुलुकमा आज त्यो देखिँदैन। यतिखेर भारतले सिमाना मिचिरहँदाखेरि पत्रकारको धर्म कसैलाई तल फाल्ने कसैलाई माथि फाल्ने होइन। पत्रकारको धर्म एउटा मात्रै हो कि आजसम्म कोही पनि पत्रकारले उठाएको छैन। उठाउनु भयो, तपाईँहरूमाथि पनि जवाफ हो।
भारत र नेपालको सिमाना र यो सिमानाको समस्याको समाधान गर्ने भने म काला, तपाईँ दुई चारजना मान्छे कालापानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? तर काहीँ पनि तपाईँले कुरा न त एउटा बस पनि चलाउनु भएको छैन तपाईँहरूले। किनभने भारत र नेपालको सिमानाको समस्या गर्ने जम्मा तीनवटा आइडिया छन्। पहिलो आइडिया दुईवटा देशको बिचको प्रधानमन्त्रीको सहकार्य, दुईवटा देशका प्रधानमन्त्रीले छलफल चलाउनु पर्यो। दोस्रो कुरा दुईवटा देशका परराष्ट्र मन्त्रीहरूले र परराष्ट्र मन्त्री र परराष्ट्र सचिव स्तरीय वार्ता हुनु पर्यो। तेस्रो कुरा अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा नेपालले के गर्न सक्छ भने भारतले जबरजस्ती आफ्नो नक्सामा नेपाली भूभागहरू ओगटेको छ। त्यो भूभाग ओगटेको हुनाले नेपालले रेमेडी क्लेम गर्न सक्छ, नेपालले क्षतिपूर्ति क्लेम गर्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर भारतलाई हराउन सक्छ। यति मात्र होइन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हामी पनि हो र भारत पनि हो, र भारत नेपालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा लान सकिन्छ। तर यो गर्न सक्ने काम सिर्फ एकजना व्यक्तिले गर्न सक्छ, त्यो व्यक्ति हो यो देशको प्रधानमन्त्री। तर त्यो कुरा हामीले कहिले पनि बुझेनौँ। बरु एकजना मान्छे म खुकुरी देखाउँछ, म कालापानी जान्छु भन्छ, त्यसैलाई हाइलाइट बनाऊ। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा एकपटक उठिदिनुहोस्। दुई चारजना मान्छे आउँछन्, दार्जिलिङ ल्याएर आउनु भन्छन्, सिक्किम पनि ल्याउँ भन्छन्। ए बाबा, यो सिक्किम र दार्जिलिङ ल्याउने विषयको समस्याको कुरा होइन। कुरा नेपाली भूभागभित्र बसेको त्यो कालापानी, नालापानी र अनि लिम्पुया धाराको कुरा हो यो। त्यति मात्र कहाँ छ, हाम्रो नेपालको 60,000 हेक्टरभन्दा बढी जमिनहरू मिचेको छ। त्यो कुरालाई उठान गर्ने हो। त्यो पनि तपाईँको रियलिस्टिक, मैले बारम्बार भन्ने कुरा गरेको छु, रियलिस्टिक र अनरियलिस्टिक गोलहरू हुन्छ। अनरियलिस्टिक गोलतिर हामी जानु हुँदैन। कुनै पनि लक्ष्य प्राप्तिका लागि तपाईँको लक्ष्य पुरा हुनेतिर जानुपर्छ। अलक्ष्य पुरा हुनेतिर गइयो भने एउटा सस्तो लोकप्रियता उच्च महत्त्वाकांक्षी मात्रै हुन्छ। अहिले लिम्पुयाधुरा, कालापानी र लिपुलेकको समस्या भनेको जम्मा तीनवटा कुराले गर्न सक्छ। नेपालका परराष्ट्र मन्त्रीले परराष्ट्र विज्ञको एउटा टोली गठन गर्नुपर्छ। त्यति मात्र होइन, हामीसँग भएका अहिलेसम्मका नक्साहरू कहाँ छन् त, ती नक्सा र ती विज्ञहरूको डाटालाई ल्याएर एउटा मन्त्री परिषदको तपाईँको एउटा त परराष्ट्र विज्ञको एउटा टोली बनाएर भारतीय टोलीसँग वार्ता गराउनुपर्छ। यहाँ विज्ञप्ति निकाल्नुपर्छ प्रधानमन्त्रीले त्यो। तर परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्नुभयो, तर नाम बिनाको विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति पनि निकाल्नुभयो, नेपालीमा निकाल्नुभयो। खै हामीले विरोध गर्यौँ? गरेनौँ। हामीले मोदी मुर्दाबाद भन्यो, पुतला जलायौँ मोदीको। ए बाबै, मोदीको म तपाईँको 100वटा होइन 1 लाख पुतला जलाइदिन्छु, तर मोदीलाई केही पनि फरक पर्दैन, किनकि यो नेपालको भूमि हो, यो भारतको भूमि होइन। यसको मतलब मैले मोदीलाई विरोध गर्नु नगर्नु भने होइन, तर हाम्रो बाटो कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो सोच कतातिर जाँदैछ, हाम्रो कर्तव्य कतातिर जाँदैछ भन्ने मात्र कुरा मैले अगाडि उठाएको। हामी कर्तव्यविहीन नागरिक भएका छौँ। आज हामी कर्तव्यभन्दा बाहिर छौँ। हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै हावा छन्, हावा हुन् यो देशका प्रधानमन्त्री। अघि दाजुले भन्नुभयो ग्यासको पाइप बिछाउन कति लाग्छ भनेर, लु गरेर हेरौँ त, त्यत्तिकै हावातालमा चुनावमा भोट पाउनलाई गरिदिने हो। यस्ता यस्ता कुराहरूका पछाडि दौडिनुभन्दा सत्य कुरा गर। यो कुरा मैले किन जोडेँ भने पत्रकारले एउटा त्यो धर्म निभाउनु भएन। तपाईँहरू मेरो विरुद्धमा नखनिनु होला यो भन्दाखेरि, तर तपाईँहरूले धर्म निभाउनु भएको छैन, अझै बाँकी छ धर्म निभाउनु। हो, यस्तै एकजना विकास शाही जो खेलाडी हुनुहुन्थ्यो, उहाँले आफ्नो धर्म निभाउन खोज्दै हुनुहुन्छ, एउटा कर्तव्य निभाउन खोज्दै हुनुहुन्छ। र यो कुरा प्रसङ्ग जोडिरहँदाखेरि म बारम्बार तपाईँहरूलाई भन्छु, भ्रष्टाचार विरोधीको अभियन्ता भन्नुहुन्छ, एन्फाको इतिहास तपाईँलाई थाहा छ। हाम्रो राष्ट्रिय खेलाडी भरत खवास सर यहाँ हुनुहुन्छ, उहाँकै सहकर्मीहरू साथीहरू पनि यही तपाईँको भ्रष्टाचारकै केसमा तत्कालीन प्रहरी एसएसपी हाम्रो सर्वेन्द्र खनाल अहिलेको आइजिपी साहबले र तपाईँको त्यतिखेर सरकारले पक्राउ गर्यो। त्यतिले मात्र पुगेन, एन्फाभित्र भएको चरम भ्रष्टाचारको पर्दाफास भयो। अन्तर्राष्ट्रिय जगतमा एन्फालाई तपाईँको ब्ल्याक लिस्टसम्म लिन्छु भन्ने कुरा अगाडि उठे। आज एन्फामा बजेट जान्छ, पार्टीको कार्यकर्ता जान्छ। यो कुरा भनिरहँदाखेरि म रमेश सिलवालको प्रसङ्ग जोडेँ। रमेश सिलवाल नेपालको कोही पनि होइन, गोल्डन गेट क्लबको एउटा शैक्षिक माफिया हुन्। तर आज एन्फाको राष्ट्रिय तपाईँको खेलकुदको राखेपाको सदस्य सचिव हुनुहुन्छ। उहाँ मेरो हिसाबमा लाग्छ मलाई नेपाली फुटबल जगतमा या तपाईँको रेसमा कहीँ पनि खेलकुद खेले इतिहास छैन उहाँको, किनकि मैले नामै सुनेको छैन। तर एउटा पार्टीको झोले कार्यकर्ता भएकै भरमा देशका संवैधानिक अङ्गकादेखि लगेर तपाईँको नेपालका तपाईँको सरकारी पदहरू ओगट्ने काम जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खेलाडी भोकभोके मर्नुपर्छ। जसरी विकास शाही दाई आज लन्डन गएर तपाईँको 10 वर्ष बस्नुभयो एउटा राष्ट्रिय खेलाडी भएर, भोलि यो देशमा तमाम खेलाडीको हालत यही हुन्छ। हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी यो चाहन्छौँ एन्फा राखेपाको सचिव भनेको एउटा खेलाडी होस् न, खेल क्षेत्रको नलेजवान मान्छे होस्, एउटा वन मन्त्री हुनलाई तपाईँको फरेस्ट या रेन्जर होस्, त्यो क्षेत्रको मान्छे होस्, एउटा स्वास्थ्य मन्त्री हुनलाई डक्टर होस्, एउटा कानुन मन्त्री हुनलाई कानुन पढेको मान्छे होस्, एउटा कृषि मन्त्री हुनलाई कृषि क्षेत्रमा राम्रो योगदान पुर्याएको मान्छे होस्। हाम्रो माग यही हो। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ, हामी दुखी छौँ यसमा। तर तपाईँहरूमाथि म बाचा गर्छु, यो भ्रष्टाचार, एन्फाभित्रको भ्रष्टाचार र राजनीतिकरण हुन्छ, बडा गजबको राजनीतिकरण हुन्छ। तपाईँलाई एउटा इतिहास थाहा छ, हाम्रा पारस खड्का पूर्व कप्तान, नेपाली राष्ट्रिय क्रिकेटका एउटा हस्ती हुनुहुन्छ, एउटा नेपालको गहना हुनुहुन्छ। तर उहाँलाई एउटा कुरा थाहा छ तपाईँलाई, 2 वर्ष कि 3 वर्षसम्म तलब पनि दिएन अरे नेपाल सरकारले। एकपटक आएको थियो मिडियामा। यो कुरा यदि सत्य हो भने नेपालका खेलाडी कसरी बाँचेका छन् तपाईँलाई थाहा छ। जो एउटा स्किम ल्याउनु भयो यसलाई धन्यवाद छ, तपाईँले एउटा नागरिकको कर्तव्य पुरा गर्न खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। र अर्को कुरा मैले आज कुरा गरेँ, सम्भवतः हामी अहिले एउटा यस्तो घडीमा छौँ कि एउटा दुःखद घडीमा छौँ। के छ भने यो मुलुकका नागरिकहरू सुतेको अवस्थामा छौँ हामी, सबै सुतेका छन्। लिपुलेक, कालापानी, लिम्पुवा धारा लगाएर 60 हेक्टरभन्दा बढी जमिन भारतले आज मात्र लगाए होइन, यो धेरै पहिलादेखि लिँदै आएको कुरा हो। तर अहिले त नक्सा नै सार्वजनिक गर्यो, यो त हदै पार भयो है भनेर उठौँ है नागरिक जाउँ है भन्दाखेरि नागरिक व्यक्तिगत काममा गएको हुन्छ। यो मुलुक बचेन भने हामी बच्दैनौँ भन्ने कुरा यहाँका नागरिकलाई कहिले सचेतना आउने। अनि अर्को पोखरामा चुनाव हुँदैछ, हेर्दैछु म, रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यूले। तपाईँलाई बधाई छ, वाइट बडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ, चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपाल, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छौँ, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भने। त्यो एउटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैनन्। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छ। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन, निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होलान्, उहाँले चुनाव प्रचार गर्ने होइन। आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि, आज पोखरामा कम्पिटिसन छ, गर गर कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुछ्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनेलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त छिर्यो, अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा मिचिएको छ, एउटा पीडा छ। रक्सी खायो, चुनावमा प्रचार गर्यो, अनि अर्को गर्यो, मजाले भाज भतेर गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खाना पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ, ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी।
एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यतिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको एक रुपियाँ पनि देश विकास हुँदैन। चालु खर्च मात्रै 9 खर्ब 57 अर्ब छ। फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ, त्यो भनेको हामीले ऋण ल्याएको पैसाको ब्याज तिर्ने त्यो पैसा मात्रै तपाईँको 2 खर्बको हाराहारीमा छ। 9 10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5देखि 12.5 खर्ब रुपियाँसम्म तपाईँको 12 खर्ब रुपियाँसम्म एकटा पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपियाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्ब मध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ भने 1 खर्ब 44 अर्ब मात्रै विकास खर्च भएको छ। असार महिनाको अन्तिममा आउँदाखेरि 2 खर्ब रुपियाँ तपाईँको एक महिनामा सकिएको छ। अघिल्लो प्रत्येक महिनाको यदि हिसाब किताब हेर्ने हो भने एक महिनामा मात्रै एक दिनमा 1.5 खर्ब 1.5 अर्ब एक दिनमा खर्च गर्ने यो सरकारले असारको महिना आउँदाका दिनमा 3 दिनमा 76 अर्ब खर्च गरे। हामी बोलेनौँ, किनकि देश त हाम्रो होइन नि त, होइन? अर्काले ठेक्का लगाइदिएको छ, हाम्रो गाउँको वडा अध्यक्षले ठेक्का लगाएको छ, उसैले बोल्छ अनि गाली गरेर बेलुका बेलुका। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यदि कर्तव्य पुरा गर्न सक्नुहुन्न भने तपाईँले गाली गर्न पाउने अधिकार पनि छैन। कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छन् हामीलाई, त्यत्तिकै पढाएको होइन। तपाईँलाई अधिकार छ त तपाईँले कर्तव्य पनि पुरा गर्नुपर्छ। आज तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, नेपालका प्रत्येक ठाउँको म डाटा दिन्छु तपाईँलाई, कुन छोटे राजाले कति पैसा हिनामिना गरेको छ। म तपाईँको झापामा गएँ, झापामा विज्ञप्ति निकाले त्यहाँका छोटा राजाले, तपाईँले देख्नुहुन्छ 4 देखि 5 वटा नगरपालिकाले विज्ञप्ति निकाले। म चितवनमा आएँ, चितवनमा मैले कुटाइ खानु पर्यो। म तपाईँको गैँडाकोटमा गएँ, गैँडाकोटका छोटे राजाले विज्ञप्ति निकालेको थियो भोलि उल्टा दिन। म कास्कीमा गएँ, कास्कीमा विज्ञप्ति निकाले यिनीहरूले। आज तपाईँ भन्नुहोस्, तपाईँको प्रत्येक गाउँमा 16-17 करोडभन्दा एउटा गाउँपालिकामा एभरेजमा 17 करोडभन्दा तल बजेट जाँदैन। त्यो 17 करोडको 5 करोड शिक्षामा, 5 करोड स्वास्थ्यमा, 10 करोड बच्यो 7 करोड। त्यो 7 करोड मध्ये 5 करोडमा तिमीहरू गाडी किनेर खाऊ, मोज मस्ती गर, बाँकी रहेको 2 करोड तपाईँको सामाजिक सुरक्षामा राख। यति गर्ने हो भने एउटा गाउँपालिकामा 10 देखि 12 हजार जनसङ्ख्या हुन्छ करिब करिब एभरेजमा। त्यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। एकजना नागरिक पनि स्वास्थ्य सेवा नपाएर मर्न सक्दैन। एकजना नागरिकको छोरा पनि बोर्डिङमा बिहानदेखि बेलुकासम्म शिक्षामा खर्च गर्न सक्दैन। तर विडम्बनाको मुलुक हाम्रो छ। यहाँ म्यानुफ्याक्चरिङमा व्यापार हुँदैन। तपाईँ यदि कपडा उत्पादन गर्ने भने व्यापारै बन्द हुन्छ। सुइगममा मात्रै 12 करोड रुपियाँ निस्किएछ अस्ति सुइगम चपाएर, त्यसमा हुँदैन। यहाँ एग्रिकल्चरमा हुँदैन। तर खतरा बिजनेस कहाँ हुन्छ भने स्वास्थ्य र शिक्षामा हुन्छ। टाई लगाएर ठग्ने ठगी व्यवसाय एउटा मात्र हो, शिक्षामा बिजनेस। अनि पार्टीका कार्यकर्ताहरू सबैले आफ्ना कलेज खोलेका छन्, अनि पार्टीका भएका केही कार्यकर्ताहरूले हस्पिटल खोलेका छन्। अनि जनतालाई कर पनि तिर, शिक्षा पनि नपाऊ, स्वास्थ्य पनि नपाऊ, अझ मेरो नेता खतरा भनेर ताली पड्कायो यसरी। भने विश्वको सबैभन्दा सोझो जनता हाम्रो मुलुक नेपालमा छ। विश्वको सबैभन्दा तपाईँको राष्ट्रप्रति माया नगर्ने नागरिक पनि यो देशमा छ। नागरिकता बोकेर मात्र राष्ट्रप्रति उत्तरदायित्व हुँदैन। जब राष्ट्र र जब मुलुक अप्ठ्यारोमा परिरहँदाखेरि पनि त्यो नागरिकले आफ्नो कर्तव्य पुरा गर्यो भने मात्रै त्यो नेपाली हुन्छ। यो भनिरहँदाखेरि तपाईँले पछिल्लोपल्ट मेरा इन्टरभ्यूहरू सुन्नुभयो होला, म खड्गप्रसाद ओलीको पछाडि उभिएको छु। हिजो सबैभन्दा बढी विरोध गर्ने मान्छे म खड्गप्रसाद ओलीको, प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्रीज्यू तपाईँ भारतको लागि तपाईँको लड्नुहोस्, यदि तपाईँको पार्टीको भित्रका रहेका एजेन्ट र रहेका प्रमुख प्रचण्डले तपाईँलाई साथ दिएनन् भने ज्ञानेन्द्र शाही सडकमा तपाईँको साथ र समर्थनका लागि त आउँछु भनेर मैले बारम्बार भनेर अहिले पनि भन्छु, यदि तपाईँ भारतसँग वार्ता गर्नुहोस्, तपाईँको यदि साथ र समर्थन हुँदैन भने म तपाईँको पछाडि उभिन्छु, तमाम नेपालका नागरिक तपाईँको पछाडि उभिन्छन्। किनभने यतिखेर भनेको हामीले एउटा विदेशीसँग लड्नु छ, विदेशीसँग लड्नलाई हामी एकजुट हुनुपर्छ। यो नेपालका राजनीतिक दलले बुझ्दैनन्। राजनीतिक दलले के गर्छन्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा अर्को कुरा हेर्दैन। अनि नागरिकले पनि त्यो बुझ्दैनन्, व्यक्तिगत स्वार्थ। मिडियाको त कुरै छोडौँ, यो मनको नि कुरै छोडौँ, यो जुनको नि कुरै छोडौँ भने मिडियाको त कुरै छोडौँ।
तपाईँलाई एउटा म कथन सुनाउँछु तपाईँलाई। भारत र पाकिस्तानको लडाइँ भयो, भारतका क्याप्टेनलाई पाकिस्तानमा अपहरण गरियो। त्यतिखेर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले एउटा कुरा भने अहिले झलझल याद आउँछ। होइन, भारतका सरकार, भारतको प्रधानमन्त्री भन्दा मलाई भारतका मिडियाहरूले नै युद्ध गरिसके। भारतको प्रधानमन्त्री युद्ध घोषणा गरेका छैन, तर भारतका मिडियाले नै युद्ध घोषणा गरिसके। तर नेपालका मिडियाहरू अहिले राष्ट्रियताको सवाललाई काहीँ न काहीँ हामी चुकेका छौँ। त्यो कुरा अगाडि उठाइदिनु होला। र साथसाथ अघि सरले भन्नुभएको थियो, मुलुक बचाउने जिम्मा आएको छ, मुलुक बचाउने बेला भएको छ। र अर्को कुरा, विवादको कुरा अघि उहाँले गर्नुभयो, तपाईँ केही महिना छुट्टीमा बस्दै हुनुहुन्छ भने यो कुरा सत्य हो। म केही महिना छुट्टीमा बस्दैछु। कारण के हो भने चितवनको घटनामा मेरो ब्रेनको पछाडि नसामा चोट छ। म तपाईँका अगाडि बोलिराखेँ, किनभने बच्चैदेखि यो बोल्ने बानी भएर म चर्को बोलिराखेको छु। किनभने भित्रबाट टेन्सन हुन्छ क्या, किनभने हामी नागरिक देख्छौँ नि त, हामी आफैले आफै देख्छौँ नि त, किनभने हामीले आफ्नो कर्तव्य पुरा गरेका हुँदैनौँ। त्यो ब्रेनको पछाडि नसामा चोट भएको हुनाले डाक्टरले 1.5 देखि 2 महिनाको तपाईँको छुट्टी लिनु भनेको छ। म त्यही डाक्टरको सल्लाह अनुसार त्यो काम गर्दैछु। र अर्को नेपालका लागि नेपालीभित्रको विवादको कुरा गर्नुहुन्छ भने हामी विवादित छैनौँ, हामी एकजुट छौँ। हामी नेपालका लागि नेपाली अभियान न त राजा ल्याउने अभियान हो, न त अहिलेको गणतन्त्र ठिक छ भन्ने अभियान हो, नेपालवादलाई मान्ने अभियान हो। यदि कसैले नेपालवादलाई मान्दैन भने नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र अहिले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर कसैले यदि अभिव्यक्ति दियो र नेपालका लागि नेपालीको सदस्य भइसकेका मान्छेले त्यसको अभिव्यक्ति दियो भने त्यो मान्छेलाई हामीले कारवाही गर्छौँ भनेका छौँ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ। र साथसाथै नेपालका लागि नेपालीले अर्को कुरा के उठाएको छ भने अहिलेको चुनाव खर्चिलो भयो, यो चुनावलाई रोकेर निर्वाचन आयोगले चुनाव गरा, दलका नेतालाई प्रचार प्रसार पनि गर्न नदे, किनभने विश्वका हरेक देशमा यो हुन्छ। र यो काम गऱ्यौँ भने चुनाव खर्चिलो भयो भने भ्रष्टाचार आफै न्यूनीकरण हुँदै जान्छ, सही लेभलका मान्छे, सही मान्छेहरू सही ठाउँमा पुग्छन्। अनि अर्को कुरा के उठाएको छ भने सांसदहरू प्रधानमन्त्री र मन्त्री हुन पाउँदैनन् भने नेपालका लागि नेपालीले सांसदलाई मन्त्री किन नबनाउनुको, यदि त्यो सांसदमा क्यापासिटी छ भने मात्र मन्त्री हो। त्यो क्षेत्रमा अहिले यदि ज्ञानेन्द्र शाही मन्त्री हुन लायक छ कि छैन भनेर सोध्नु भने ज्ञानेन्द्र शाही मन्त्री होइन, एउटा वडा अध्यक्ष हुन पनि लायक छैन, किनकि त्यो क्यापासिटी मसँग छैन। त्यही भएको हुनाले मैले आग्रह के गर्छु भने नेपालका लागि नेपालीले सांसदहरूलाई मन्त्री नबन्न अधिकार हामीले मुद्दा अगाडि बढाएका छौँ। कारण किनभने त्यो मन्त्री बन्नका लागि सांसद जित्छ, अरबौँको भ्रष्टाचार गर्छ, मन्त्री बन्यो भने त्यो विभागको प्रमुख हुन्छ, अनि त्यसले घोटाला गर्न सुरु गर्छ। अनि मन्त्री जो पाए त्यही बन्न पाउँदैन। ऊर्जा मन्त्री बन्छ भने जलविद्युत क्षेत्रको विज्ञ बन्छ भनेका छौँ हामीले। कृषि मन्त्री छ भने कृषि क्षेत्रमा नलेज हुनु पर्यो मात्र बन्छ, होइन भने यस्ता अनक्यापेबल पर्सनलाई ल्याएर अगाडि नराख्ने। कति रमाइलो छ थाहा छ तपाईँहरूलाई? एउटा फरेस्ट, ल भन्नुहोस्, एउटा तपाईँको फरेस्ट भन्छ, एउटा वन अधिकृतको जागिर खान पर्यो भने फरेस्ट्रीमा तपाईँको बीएससी पास गरेको हुनुपर्छ। तर एउटा वन मन्त्री हुनलाई 2 क्लास पढाइ मान्छे ल्याएर वन मन्त्री बन्छ। एउटा कृषि विभागमा काम गर्ने एउटा कर्मचारी हुनलाई एग्रिकल्चरमा कमसेकम अधिकृत हुनलाई ब्याचलर, एग्रिकल्चरमै ब्याचलर गरेका मान्छे चाहिन्छ। तर त्यही एग्रिकल्चर मन्त्रीको मन्त्री, त्यो एग्रिकल्चर विभागको, एग्रिकल्चर मन्त्रालयको हाम्रो मन्त्री हुनलाई जनयुद्धमा मान्छे काटेका मान्छे हुनुपर्ने, त्यो केही पनि क्यापासिटी चाहिएन। हेड नै तल भ्रष्टाचार भयो भने नभनिदिनु होला कृपया, जब टाउको नै खराब छ त हातखुट्टा आफै खराब हुन्छ। हाम्रा जो टप लेभल छन्, टप लेभल नै खराब छन्, त्यो भएर तल खराब छन्। र नेपालका लागि नेपाली न त यो राजावादीको हो, न त यो गणतन्त्रवादीको हो, नेपालका लागि नै नेपाली नेपालवाद बोकेर अगाडि बढ्छ। नेपालका लागि नेपालीले गौतम बुद्धलाई मान्छ, नेपालका लागि नेपालीले पृथ्वीनारायण शाहलाई मान्छ, नेपालका लागि नेपालीले राजा एलम्बरलाई मान्छ, नेपालका लागि नेपाली शुद्ध नेपालवादलाई विश्वास गर्छ। नेपालका लागि नेपालीको आधिकारिक झन्डा भनेको राष्ट्रिय झन्डा हो। हामी त्यो राष्ट्रिय झन्डाभन्दा अर्को झन्डा देख्नै सक्दैनौँ, त्यहाँभन्दा अर्को झन्डा त्यो झन्डाभन्दा सुप्रिमो भनेर हामीले कल्पनासम्म पनि गर्दैनौँ। मैले यति कुरा गरेँ र अरू कसैलाई प्रश्न छ केही छ भने म त्यसको जवाफ दिन्छु।
सर एउटा कुरा नि एकैछिन है, एउटा मै गर्छु प्रश्न, उहाँहरूले गर्नुहुन्छ होला। विनयजङ बस्नेत तपाईँको पारिवारिक सम्बन्धको मान्छे हुनुहुन्छ होइन? अस्ति उहाँले के भन्नुभएको छ भने अब नेपालका लागि नेपाली अभियानबाट सुरेन्द्र भण्डारीले होइन कि ज्ञानेन्द्र शाहीले चाहिँ सुरेन्द्र भण्डारीलाई निकाल्दैछन्, किनभने ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि भनेर पनि विदेशबाट केही फन्डहरू कलेक्सन भएको छ, त्यो कुरा पनि ज्ञानेन्द्र शाहीलाई थाहा छैन, त्यहाँ हिनामिना गरेका छन् र उनीहरूले चाहिँ गलत काम गरे। अब सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालीलाई ज्ञानेन्द्र शाहीले निकाल्दैछन् भन्नुभएको छ। अब त्यो कुरालाई हुन त तपाईँले विनयजङ बस्नेतको व्यक्तिगत कुरा भन्नुहोला, तर तपाईँको सम्बन्ध उठबस र सहकार्यका हिसाबमा पनि सामान्य चेत राख्ने मान्छेले पनि विनयजङ बस्नेत मार्फत ज्ञानेन्द्र शाहीले भनेको कुरा हो भनेर भन्न सक्ने कि नसक्ने, किनभने तपाईँहरू त सधैँभरि सँगै हुनुहुन्छ, तपाईँको नाता सम्बन्ध पनि त्यो ढङ्गले अगाडि बढिरहेछ र तपाईँले हिजो फेरि उहाँको व्यक्तिगत कुरा भन्नु पनि भएको छ। भनेको अब विनयजङ बस्नेतजीलाई छोडेर सुरेन्द्र भण्डारीहरूलाई लिएर अगाडि बढ्न सक्ने अथवा के हो त, यो कुरा त तपाईँले क्लियर पारिदिनु पर्यो नि। तपाईँको सहयोगीले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदै हिँड्ने, तपाईँ फेरि व्यक्तिगत भन्दै हिँड्ने, त्यो त अलिकति नमिले जस्तो देखिन्छ नि त।
हुन्छ हुन्छ हुन्छ। तपाईँलाई एउटा कुरा, पहिलो कुरा मैले के तपाईँको जवाफ, तपाईँको क्वेसनको म जवाफ दिन्छु। पहिलो कुरा त विनयजङ बस्नेत को हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरो दाई नाता दुई प्रकारको हुन्छ हेर्नुहोस्, एउटा भावनाको नाता, एउटा रगतको नाता। उहाँप्रति मेरो भावनाको नाता छ। मलाई जतिखेर अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, टुपक्क आइपुग्ने एकजना व्यक्ति हो विनयजङ बस्नेत। चाहे सुर्खेतमा खुट्टा भाँचिँदाखेरि होस्, चाहे चितवनमा कुटाइ खाँदाखेरि प्रहरीसँग झगडा गर्दै एम्बुलेन्स हस्पिटलभित्र एयरपोर्टभित्र लिने होस्, चाहे तपाईँको सुख दुःख पर्दाखेरि होस्, त्यो एकजना व्यक्ति हो विनयजङ बस्नेत, जो मेरो दाईको भूमिकामा हुनुहुन्छ। त्यति मात्रले उहाँको परिचय पुग्दैन। विनयजङ बस्नेत एकजना यस्तो व्यक्ति हुन् जो तपाईँ हामीले गर्न सक्दैनौँ सायद, किनभने घरमा अलिकति फोहोर भयो भने नाक खुम्च्याएर फोहोरवाला लैजा भन्छ, डङ डङे कुहिएका लासहरू जलाउने व्यक्ति विनयजङ बस्नेत। त्यस्ता व्यक्ति यो देशमा बिरलै पाइन्छन्, सधैँ त्यस्ता व्यक्ति हुँदा पनि हुँदैन। ती व्यक्तिहरू कहिलेकाहीँ हुने हुन्, ती आइकन हुन्छन् क्या एक प्रकारको। अहिले विनयजङ बस्नेत भए, माधव प्रसाद घिमिरे भए, सत्यमोहन जोशीहरू भए, यस्ता व्यक्तिहरू बिरलै पाइन्छन्। तर ती व्यक्तिले र त्यस्तो व्यक्ति जो नेपालका तपाईँको लासहरूलाई, ती लासहरूले आत्मशान्ति पाएनन्, ती लासहरूका बेवारिसे लासहरूले आफन्त पाएनन्, उनीहरू कुहिएर सडेर जाने भए। हाम्रो सनातन हिन्दू धर्म परम्परा अर्थात् अरू कुनै बौद्ध धर्म परम्परा अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार उनीहरूको अन्त्येष्टि भएन। उनीहरू पनि यो पृथ्वीका पाहुना हुन्, हामी पनि पाहुना हौँ। तर एउटा पाहुनालाई विदाई गर्दाखेरि झकी झकौवा साथ विदाई गर्नुपर्ने, तर उहीसँगैको अर्को पाहुनालाई विदाई गर्दाखेरि तपाईँको बेवारिसे बनाउनु पर्ने, यो अवस्थाबाट उहाँले बुझेर एउटा पुण्यको कर्मको काम गर्ने विनयजङ बस्नेत आज मेरो दाईको भूमिकामा पाउनु पर्दा मलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ। र अर्को कुरा विनयजङ बस्नेतले लगाएको आरोपको कुरा भन्नुभयो। विनयजङ बस्नेत एकजना दाई हुन्। एकजना दाईले जहिले पनि के कुरा सोध्छ भने मुभमेन्ट अधिकार नेपाल देशभन्दा पनि उसको प्राण खोज्छ। सायद यो कुरा मैले अर्को कुरा के गरेँ भने मदन भण्डारीका भाइलाई पनि मैले भेटेको थिएँ, उहाँले एउटा कुरा गर्नुहुन्थ्यो, आज मेरा दाईका मुद्दाले कता गयो, के गयो, मुलुक कता भयो, कस्तो भयो, को पदमा पुगे, को कता पुगे भन्दा पनि उहाँले के कुरा गर्नुभएको थियो भने मेरो दाई मारिनु भयो, मेरो दाईसँग म बस्न पाइनँ भन्नुहुन्थ्यो। र आज ठ्याक्क विनयजङ बस्नेतले एउटा दाईको नाताले जुन भूमिका र जुन कुरा गरिराख्नु भएको छ, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय पनि छैन, कसैले गुनासो गर्नुपर्ने विषय पनि छैन। र नेपालका लागि नेपाली अभियन्ताले यसमा कसैको आपत्ति हुन्छ भने कृपया म भन्छु, एउटा परिवारको कुरामाथि कसैले आपत्ति नगरिदिनु होला। र अर्को कुरा रह्यो तपाईँको ज्ञानेन्द्र शाहीले बालकृष्ण नेउपाने तिनीहरूलाई निकाल्दैछन् भन्ने कुरा। यो नेपालका लागि नेपाली अभियान यस्तो अभियान हो, न त यो ज्ञानेन्द्र शाहीको अभियान हो, न त यो बालकृष्ण नेउपानेको अभियान हो, न त सुरेन्द्र भण्डारीको अभियान हो। नेपालका लागि नेपालीको एउटा बुकलेट निक्लेको छ, किताब। नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जुन दिन त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर बहकिएर कोही मान्छे जान्छ भने त्यो स्वतः नेपालका लागि नेपालीबाट बाहिर जान्छ। हाम्रो अवधारणा त्यो। अहिले पनि नेपालका लागि नेपालीमा तपाईँले धेरै देख्नुहुन्छ राजावादीहरू अलिकति बढी छ भन्ने छ, आरोपै त्यही छ।
स्पष्ट देखिएको छ। फेरि उहाँ तपाईँले वकालत गरेको त हेड अफ the state चाहिँ पृथ्वीनारायण शाहको वंशले चलाउनुपर्छ, त्यो त बहस त हिजै मात्र मसँगको इन्टरभ्यूमा पनि सुरेन्द्र भण्डारीले भन्नुभएको छ।
होइन, एउटा त नै एउटा एउटा
उहाँले त तपाईँले चेन अफ कमान्ड तोड्नु भएको छ, एकचोटिलाई मैले छोडिदिएँ, फेरि त्यसो गर्नुभयो भने ज्ञानेन्द्र शाहीमाथि पनि हामीले एक्सन लिन्छौँ भनेको भिडियो सुरक्षित छ, अहिले पनि छ।
र अर्को कुरा के छ भने मैले एउटा कुरो के भने नेपालका लागि नेपालीका 18 बुँदे घोषणापत्र हजुरले एकछिन पढिदिनु होला। यसको लागि हामीले कहीँ कतै पनि हेड अफ the स्टेटको कुरा गरेका छैनौँ। हेड अफ the स्टेटको कन्सेप्टमा नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र स्पष्ट छ। राजनैतिक दलभन्दा बाहिरको, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै सबैको मान्य र पुज्ने संसदबाट चयन गरेको व्यक्ति हेड अफ the state हुने भनेको छ। त्यहाँभन्दा बाहिर यदि सुरेन्द्र भण्डारी या बालकृष्ण नेपाली बोल्नुहुन्छ भने उहाँमाथि नै कारवाही हुन्छ। किनभने हामी विधानको र नीतिको शासनका लागि अगाडि बढ्ने मान्छे, हामीले नीतिलाई र शासनलाई कहिले पनि परित्याग गर्दैनौँ। र र अर्को कुरा कारवाही गर्ने र कारवाही लिने भन्ने कुरा नेपालका नागरिकले गर्ने हो। नेपालका नागरिकले यदि मैले सुर्खेतमा कुटाइ खाइरहँदाखेरि ज्ञानेन्द्र शाहीले पत्रकारलाई साँच्चै गाली गरेको रहेछ भनेर विश्वास गर्दा भए म त्यही दिनै कारवाहीमा पर्थेँ। व्यक्तिले कारवाही गर्ने होइन, कारवाही नीति र नियम र विधानले गर्ने हो। नीति र नियम र विधान नेपालका लागि नेपालीको स्पष्ट छ, स्पष्ट धारणा छ। र अर्को कुरा के छ भने नेपालका लागि नेपालीको अवधारणाभन्दा बाहिर कोही व्यक्ति गयो भने त्यो नेपालका लागि नेपालीको अनुशासन कमिटीले त्यसलाई नेपालका लागि नेपालीको साधारण सदस्य नरहने गरेर उसलाई तपाईँको बर्खास्त गर्न सक्छ।
तपाईँका दर्शकहरू को छन् त तपाईँले देख्नुहुन्छ नि, तपाईँका कार्यक्रममा आउने दर्शकहरू, इभन हिजो प्रेस मिटमा पनि अरू के मान्छेहरू चाहिँ त्यहाँ बाहुल्यता थियो, तपाईँले बुझ्नुभयो नि सायद।
तपाईँले मैले बुझेँ राजावादीको कुरा तपाईँले कुरा गर्नुभयो। नेपालका लागि नेपालीको पहिलो पेजमा लेखाएको छ यति ठुलो बोल्ड अक्षरले, त्यसलाई अलिकति बढी पढिदिनु होला है साथीहरूले। गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउने थलो नेपालका लागि नेपाली भनेको छ। राजावादीदेखि गणतन्त्रवादी आउने, तर नेपालका लागि नेपालीमा आइसकेपछि शुद्ध नेपाली राष्ट्रिय झन्डाभित्र मात्र बस्ने, न त कुनै पनि वादको वकालत नगर्ने भनेको छ। र अर्को कुरा रह्यो अब पूर्व राजावादीहरू भन्नु होला तपाईँले। पूर्व राजावादीको कुरा गर्ने हो भने नेपालमा सबै पूर्व राजावादी हो। स्वयं खड्गप्रसाद ओली पनि पूर्व राजावादी हो। 2051 साल त्यतिखेर शासन वीरेन्द्र राजा थिए, त्यो राजकालमा खड्गप्रसाद ओली गृहमन्त्री हो। अझ माधव कुमार नेपालको कुरा गर्ने हो भने त उहाँले दाम पनि चढाउनु भएको हो। अनि अब प्रचण्डको कुरा गर्ने हो भने बारम्बार दरबारसँग उहाँले वार्ता गर्दै राजा मान्छु भन्दै अगाडि हिँड्दै गरे अनि राज्यको राजाकै कालमा उहाँ महामन्त्री पनि हुनुभएको, कुनै पनि पार्टीको राजै मान्छु भनेर महामन्त्री भयो। पूर्व राजावादीहरू आए भन्ने हो भने नेपाली सबै पूर्व राजावादी हुन्, किनकि 2064 62 सालभन्दा 64 सालमा राजालाई यिनीहरूले विदा गरे विधिगत रूपमा। 64 साल जेठभन्दा अगाडि त सबै राजावादी हुन्, शासन गर्ने सबै मान्छे, किनभने राजालाई नै सिरोपोर गरे हुन्। यो पूर्व हिजो के थियो भन्ने कुरा यदि गर्ने, हिजो म बच्चा थिएँ, आज जवान छु, भोलि बुढो हुन्छु। अब बुढेसकालमा गएर तपाईँले मलाई क्वेसन गर्नुहुन्छ, तपाईँ जवान हुनुहुन्थ्यो किन बुढो हुनुभयो भन्नु भने यसको मलाई जवाब छैन मसँग।
अब अन्तिम प्रश्न नि ज्ञानेन्द्र सर, यो चाहिँ अन्तिम प्रश्न हो। तपाईँले आफूलाई त क्लियर म गणतन्त्रवादी हो भनेर क्लियर गरिसक्नु भएको छ।
गणतन्त्रमा मेरो
भोलि कुनै दिन सुरेन्द्र भण्डारी या बालकृष्ण न्यौपानेहरूले नेपालका लागि नेपाली अभियान मार्फत कुनै न कुनै रूपमा शाह वंशको वकालत गरेर हेड अफ the state चाहिँ शाह वंशले निरन्तरता पाउनु पर्यो भनेको दिनमा ज्ञानेन्द्र शाहीको पोजिसन के हुन्छ? तपाईँ भोलि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने विरुद्ध माइती घरमा बोल्ने हिम्मत राख्नुहुन्छ?
नेपालका लागि नेपाली म
आज यसको तपाईँले स्पष्ट पार्नु
ज्ञानेन्द्र शाहीले यदि घर बाउले विरोध गरे भने, गलत काम गरे भने उनका विरुद्धमा बोल्न सक्छ, सुरेन्द्र भण्डारीका विरुद्धमा बोल्न सक्दैन भन्ने तपाईँको धारणा त्यो गलत हुन सक्छ। म मेरा परिवारका विरुद्धमा बोल्न सक्छु त? एकजना अभियन्ताका विरुद्धमा यदि मुद्दाभन्दा बाहिर गए, यदि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गए भने पछाडि हामी त्यस्ता मान्छेलाई कारवाही गर्छौँ। चाहे भोलि म ज्ञानेन्द्र शाही पनि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गएर बोलेँ, बाहिर गएर अभिव्यक्ति दिएँ भनेपछि म माथि कारवाही हुनुपर्छ।
एउटा क्वेसन मेरोबाट, अब तपाईँले रियलिस्टिक र अनरियलिस्टिकको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँले एग्रिकल्चरमा लागेको मान्छेलाई एग्रिकल्चर मिनिस्टर, लमा लागेको मान्छेलाई लको मिनिस्टर बनाउने कुरा गर्नुभयो होइन, त्यो चाहिँ रियलिस्टिक छ कि छैन तपाईँको हिसाबले?
त्यो कन्सेप्ट हुनसक्छ, किनभने यदि नेपालमा रियलिस्टिक छ, अब चाहिँ छ है।
एकचोटि है सुनौँ ल। रियलिस्टिक हुनको लागि होइन, जस्तै एउटा मान्छे जब एग्रिकल्चर फिल्डमा लाग्छ होइन, वर्षौँ त्यसमा यो आफ्नो टाइम दिन्छ, वर्क दिन्छ होइन, अचानक त्यो छोडेर अचानक पोलिटिसियनमा जानलाई फर्स्ट टाइम गाह्रो भएन?
होइन, यस्तो छ, के छ भने हामीले पोलिटिक्स के सोचेका छौँ भने अहिले हामीले यो बाध्यता हो, हेर्नुहोस् तपाईँको पनि बाध्यता हो, मेरो पनि बाध्यता हो। हामीले पोलिटिक्स कस्तो सोचेका छौँ भने उही जिन्दाबाद र मुर्दाबाद बाहेक अथवा पार्टीमा सङ्गठनात्मक सङ्गठन भएको 15-20 वर्षसम्म त्यसको पार्टीको कार्यकर्ता भएको मान्छे मात्रै पोलिटिसियन हो भन्ने अहिले भएको छ। तपाईँले त्यो बुझ्नु स्वाभाविक हो, किन मैले पनि त्यही बुझ्छु। तर वास्तविकता त्यो होइन। वास्तविकता डोनाल्ड ट्रम्पको कुरा गरौँ न, उनी राजनीतिमा 6 महिना अगाडि मात्र आएका। भारतमा केजरीवालको कुरा गरौँ, हो त्यस्ता व्यक्ति जो यो देशलाई योगदान गर्न चाहन्छन् आफ्नो क्षेत्रमा भने ती व्यक्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले तानेर ल्याउन सक्छ कि त्यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ, तर त्यो प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित होस्।
तपाईँले ट्रम्पको कुरा गर्नुभयो होइन, ट्रम्प चाहिँ सुरुदेखि नै एकदम पपुलर फिगर हो युएसएको होइन, त्यहीबाट उहाँलाई आउन सजिलो पनि भयो।
हो, I know. अनि त्यस्ता मान्छे आउन सक्छन्। जस्तै अहिले सामान्य कुरा नेपालकै कुरामा अहिलेकै दुईजनाको उदाहरण दिन्छु हजुरलाई।
अब नेपालको कुरा गर्दाखेरि, नेपालको कुरा
सर, लिपुलेखको लागि हजुरको रोल चाहिँ कसरी प्ले
हो, त्यसको म एकछिन यस उहाँको जवाब दिइसकेपछि हजुरको जवाब दिन्छु। अर्को कुरा के छ भने तपाईँले भनेको कुरो म दुईजनालाई अहिले लागू गराएरै देखाउन सक्छु। अहिले सबै नहोला, दुई होइन तिनजनालाई। एकजना हाम्रा कुलमान घिसिङ छन्। कुलमान घिसिङ यदि ऊर्जा मन्त्री हुँदाखेरि नेपाली कसैको टाउको दुख्दैन।
र उहाँले ऊर्जा क्षेत्रमा अझ बढी योगदान गर्न सक्नुहुन्छ भन्ने म विश्वास छ र लाग्छ मलाई नेपालका 3 करोड नागरिकलाई नै त्यो विश्वास छ। अर्को व्यक्ति हुनुहुन्छ महावीर पुन, विज्ञान तथा प्रविधि मन्त्री एकजना हुनुहुन्थ्यो पहिला। उहाँलाई मैले सोध्थेँ विज्ञान तथा प्रविधि मन्त्री हुनुभयो तपाईँ, विज्ञान क्षेत्रमा के गर्ने भनेपछि उहाँ सामाजिक पढेर आउनु भएको रहेछ अनि उहाँलाई विज्ञान सम्बन्धी नलेज छैन। तर महावीर पुन जस्ता मान्छेलाई यदि हामीले विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी दिएर विज्ञान क्षेत्रमा के गर्ने हो तपाईँको सोध गर्नुहोस्, सरकारले बजेट उपलब्ध गराउँछ भन्यो भने देशको आमूल परिवर्तन हुन्छ। र अर्को व्यक्ति भनेको शिक्षा तथा शिक्षा मन्त्री अहिले कस्ता के हुन्छन् मलाई त्यो भएन, समता चलाउने मान्छे हेर्नु भएको छैन। उनी आपसमा के व्यक्तिगत विवाद होला त्यो अर्को पाटो कुरा, तर उहाँले गरेको योगदान हेरौँ न, 100 रुपैयाँमा प्रत्येक विद्यार्थी पढाइरहेको छ, यो नेपालमा मात्र होइन देश विदेशमा पढाइरहेको छ। त्यस्ता मान्छे यो देशको शिक्षा मन्त्री हुँदाखेरि के नराम्रो होला र? त्यो सम्भव छ। अनि अर्को लिपुलेखको
सर, त्यो घरभित्रको कुरा पछि गर्दै गर्दा अहिले लिपुलेखको रोल चाहिँ हजुरले कसरी प्ले गर्दै हुनुहुन्छ, लिपुलेखको?
कुरा गरौँ। लिपुलेखको कुरामा पहिलो पटक त हामीले के गर्यौँ भने प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने काम गऱ्यौँ, जो निरन्तर हामीले 3-4 दिनसम्म आन्दोलनै गऱ्यौँ। हजुरले माइतीघर मण्डला देख्नुहुन्छ, 2 दिन मलाई तपाईँले देख्नु भएन। कारण किनभने 21 गते मेरो सुर्खेतमा अभद्र व्यवहारको मुद्दा अहिले पनि सुर्खेत प्रहरीले लगाएको छ मलाई, मैले तारिक बोक्न जानुपर्छ, त्यो भएर म 2 दिन अनुपस्थित भएँ। लिपुलेखको सम्बन्धमा हामीसँग अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू हुनुहुन्छ, जो अन्तर्राष्ट्रिय कानुनका प्रोफेसर पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर नेपालको पुरानो नक्सा मैले भेटाएको छु। अहिले तपाईँलाई छिटै म तपाईँको पुरा त्यो अध्ययन गरिसकेपछि म तपाईँलाई सार्वजनिक गर्नेछु। नेपाललाई अहिले समस्या के भएको छ भने पुराना नक्साहरू भेटिएनन् भन्ने छ क्या। ती नक्सा र यहाँका तपाईँको परराष्ट्र विज्ञहरूसँग छलफल गराएर हामी प्रधानमन्त्रीलाई एकपटक हामी विज्ञप्ति बुझाउनेछौँ। यो हाम्रो धारणा। किन नेपालको प्रधानमन्त्रीले नगर्दासम्म हेर साथीहरू हो, मलाई त सजिलो छ सस्तो लोकप्रियता कमाउनुलाई, 20 जना मान्छे बोकेर लिपुलेख जाने भने हाई हाई हुन्छ, त्यो थाहा छ मलाई। तर म लिपुलेख गएर केही पनि हुँदैन। तर मैले त्यो काम प्रधानमन्त्रीलाई गरेँ भने प्रधानमन्त्रीले चाहिँ भारतीय प्रधानमन्त्रीसँग यदि कुरा गर्नुभयो भने त्यो काम हुन्छ।
त्यसको लागि त हजुर अहिले अभियान चलाउनु पऱ्यो नि सर।
हामी अहिले तयारी गर्दैछौँ। जस्तै हामीसँग तपाईँको अन्तर्राष्ट्रिय कानुनका ख्यातिप्राप्त डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, त्यस्तै अरू मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी छलफल गर्दैछौँ अहिले यो विषयमा।
सर, एक महिनाको छुट्टीमा हुनुहुन्छ हजुर, के जिम्मेवारीबाट पन्छिन खोज्नु भएको?
होइन होइन, जिम्मेवारीबाट होइन, तर ती आन्तरिक कामहरू म गर्दै जान्छु।
यो हामी सबै जनताहरूलाई थाहा भएको कुरा हो।
र अर्को कुरा तपाईँलाई एउटा घोषणा गर्छु, साथीहरू जानुभयो
हजुरको पछाडि जनताहरू धेरै हजारौँ करोडौँ जनता, लाखौँ जनता हजुरको पछाडि लाग्छ भन्ने कुरा थाहा छ हामीलाई।
हुन्छ। र अर्को तपाईँलाई घोषणा के गर्न चाहे, साथीहरूले एकछिन क्यामेरा बन्द गर्नुभयो, एकछिन खिचिदिनु होला है, मैले एउटा कुरा बिर्सेँ, कृपया एकैछिन। आज म एउटा घोषणा गर्न चाहन्छु तपाईँलाई, नेपालका लागि नेपालीले, म यो हो तपाईँ हो, मैले त्यही त भने, नेपालै रहेन भने हामीले के गर्ने?
सर, नेपालै रहेन भने नेपालीको लागि के गर्नुहुन्छ सर हजुरले? त्यसमा हजुरको रोल चाहिँ के हो त, त्यो मात्रै खुलस्त गरिदिनुहोस् न।
तपाईँले के सोध्नु भने तपाईँले के सोध्नु भने ज्ञानेन्द्र शाही छुट्टीमा जाँदैछ, यसले कामै गर्दैन भन्नुभयो, त्यो चाहिँ होइन सर। म आन्तरिक रूपमा काम गरेकै हुन्छु र प्रधानमन्त्री कार्यालय यताउति विज्ञप्ति बुझाउने जाने ठाउँमा काममा म त्यो अगाडि बढेकै हुन्छु र ठाउँ ठाउँमा आमसभा होइन।
देशको सबै नेताहरूले आन्तरिक काम नै गर्नुहुन्छ सर, हामीले त देख्न पाउँदैन नि, हामीले देख्ने गरी त गर्नु पऱ्यो नि त सर।
मलाई के चाहियो भने तपाईँले जस्तो म कस्तो कार्यक्रममा जान सक्दिनँ भने जस्तै मेरा हाम्रा झापामा कार्यक्रमहरू हुँदैछन् पूर्वमा, नेपालका लागि नेपालीले पनि त कार्यक्रम गर्दैछ, ती सभाहरूमा म सामेल हुन सक्दिनँ मात्र भने मैले कामै नगरेँ,
सर, अब अघि हजुरले पत्रकारहरूलाई के के भन्नुभयो त्यो नसोध्नु भएको सर होइन, तर अहिले हजुरको कुरा सुन्दाखेरि त अरूको काममा बन्दुक राखेर चलाउने हिसाबको कुरा भयो होइन। यस्तो समस्या भइरहेको बेलामा हजुर छुट्टीमा बसेको हुनुहुन्छ यो चोटको विषयमा लिएर।
मेरो चोटको विषयले हो। र अर्को कुरो मैले गर्ने काम, मैले होइन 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 मैले गर्ने काम र मैले सक्ने काम, मैले जति सक्छु नि मेरो व्यक्तिगत तर्फबाट त्यो काम म गर्छु, तपाईँ ढुक्क हुनुहोस्।
सर, नेपालको लागि काम गरौँ न सर, पहिला भित्र घरभित्रको झगडा त पछि छ सर, ठिक छ, बाहिरको काम गरौँ न पहिला। सर, हामी पत्रकारहरूले त अब 100-200 जना मात्रै हुन्छ सर, हजुरको पछाडि त लाखौँ कार्यकर्ताहरू समर्थकहरू छन्।
हो, अर्को कुरा यसको लागि हामीले अर्को हुन्छ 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 यो काम मैले गर्छु भने हजुरलाई अब म छाती खोलेर त हजुरलाई अहिले देखाउन सक्दिनँ।
त्यो सर, अब एक महिनाको छुट्टीमा बस्दै हुनुहुन्छ सर, कहिले गर्नुहुन्छ सर?
जुन छुट्टी एक महिनाको भनेको मैले नेपालका लागि नेपालीले जो आधिकारिक कार्यक्रम गर्छ त्यसका लागि। अर्को कुरा के छ भने नेपालका लागि नेपालीले चाँडै युवा शक्ति घोषणा गर्दैछ। हामी देशभरिका युवाहरू एकजुट हुन अब आवश्यक छ। हामी भ्रष्टाचारको विरोध मात्र गर्ने भयौँ, विरोध गरेर केही पनि भएन क्या। मुद्दा त लड्यौँ एनसेलको, र 62 अर्ब आइसके पछाडि पछि मुद्दा हार्यौँ, वाइट बडीको काण्ड बाहिर ल्यायौँ, तर त्यसले पुगेन। र स्थानीय तहमा भएका ती भ्रष्टाचारको त्यही निर्मूल पार्नलाई देशैभरिका युवालाई आग्रह गर्दछौँ, हामी एउटा युवा शक्ति निर्माण कार्यमा छौँ। तपाईँ हामीलाई मेल, इमेल अर्थात् फोन नम्बर हाम्रो वेबसाइटमा गएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
सर, अहिले धेरै ठाउँमा हल्ला पनि चलिरहेको छ, यो रवि र ज्ञानेन्द्रले चाहिँ के हेरेर बसिरहेको छ नेपालमा यस्तो हुँदाखेरि भन्ने क्वेसनहरू धेरै आइरहेको छ।
हो नि, तपाईँले भनेको कुरो
यो हजुरको रोल ठ्याक्कै प्ले हुनु पऱ्यो नि सर, यहाँ त भित्री कुरा हामीलाई त थाहा हुँदैन सर।
होइन, रोल मैले प्ले गर्ने कुरामा मैले नागरिकलाई माइतीघर मण्डलामा आएर सरकारलाई तपाईँको ध्यानाकर्षण गराउनुहोस् भन्ने कुरा हो, होइन होइन।
सर त्यो अब घरभित्रको कुरा त हामीले पछि पनि गर्न सक्छौँ नि।
अनि मैले के गर्नुपर्ने त? मोदीलाई गएर के गालामा हान्नुपर्ने?
नाइँ, हजुर यहाँ प्रस्तुत हुनु पऱ्यो नि सर, हामीले सबैले देख्नु पऱ्यो नि।
मैले प्रस्तुत गरेर मैले अघि तपाईँले सुन्नु पर्ने तिनवटा आइडिया हुन्छन् जब नेपाल र भारतको वार्ता गर्नलाई। तिनवटा आइडिया भने नि, एउटा प्रधानमन्त्रीसँग छलफल, एउटा तपाईँको विज्ञको टोलीको, जो विज्ञका टोलीहरूको छलफलमा म अहिले छु सर। तपाईँलाई म छिटै भन्दैछु कि हामीले के काम गऱ्यौँ भनेर। मैले अघि भने नि त, तपाईँलाई लाग्छ होला, मैले कोही साथीहरूलाई लाग्छ म लिपुलेक जानेवाला छैन, म लिपुलेक गएर केही पनि हुँदैन,
त्यो हजुरको भित्री सोचाइ तर जनताको नजरमा त हजुर अलिकति तल खसेरै जानुहुन्छ यो कुराहरू।
हामीले यहाँ काम गर्ने हो सर। हो होइन होइन, त्यो जनताको नजरमा तल गए माथि गए त्यो अर्को कुरा हो सर, मैले गर्न सक्ने काम गर्ने हो है। हस्, धन्यवाद।